जुन चाहिँ गेम हुन लागेको छ त्यसमा चाहिँ हाम्रो बागमती क्लबले चाहिँ यो सानो छोटो समयमा पनि एउटा राम्रो टिम हामीले तयार पारेका छौँ र आशा गरौँ हाम्रो टिमले चाहिँ दावेदारी नै प्रस्तुत गर्ने हुनेछ। हाम्रो यो लोकतान्त्रिक बागमती क्लब हो। हामी चाहिँ आयोजक टिममा पनि, हामी आयोजकै भनौँ न, हाम्रो टिम चाहिँ आयोजकबाट चाहिँ हाम्रो टिम छ। हाम्रो युथ एसोसिएसन पनि छ, हाम्रो एसोसिएसनबाट पनि खेलाडीहरू छन्। त्यो सँगसँगै चाहिँ हाम्रोबाट चाहिँ 3-4 जना चाहिँ विदेशी खेलाडीहरू पनि हाम्रो सम्मिलित छ। त्यो जस राम्रै टिम बनेको छ हाम्रो टिम चाहिँ। हाम्रो चाहिँ म्यानेजरहरू आज अनुपस्थित हुनुहुन्छ। हामी चाहिँ अफिसियल टिममा छौँ। हामी चाहिँ उहाँ, मेरो नाम चाहिँ उज्जवल श्रेष्ठ र मेरो साथी चाहिँ रवि प्रजापति। मेरो उज्जवल श्रेष्ठ। प्लेयर भन्नाले चाहिँ हाम्रो एनआरटीबाट चाहिँ पूजन होना हाम्रो किपर हुनुहुन्छ। त्यो सँगसँगै चाहिँ हाम्रो 4जना विदेशी अफ्रिकन प्लेयरहरू हुनुहुन्छ हाम्रो। अरू त हाम्रो एसोसिएसनबाटै 3-4 जना एसोसिएसनबाटै सम्मिलित छन् प्लेयरहरू।
भोलिबाट सुरु हुन लागेको यो खेलमा हामीले तयारी त अब खेलाडीहरू सबै अब कोही कता खेलिरहेको छन् होइन, तर हाम्रो टिम चाहिँ नि जो बाहिर खेल्न गएर उनीहरू नै हो। जुन पुरानो हाम्रो मफसलमा खेल्न गएर टिम त्यही सेटै खेल्ने हो हाम्रो भोलि यहाँ। र हाम्रो टार्गेट चाहिँ नि अब फर्स्टै हुने टार्गेट हो होइन। यो अहिले अब काठमाडौँमा हुन लागेको, नेपालमै भनौँ न, एउटा राम्रो धनराशि भएको टुर्नामेन्ट हो र त्यसको लागि हाम्रो तयारी चाहिँ राम्रै छ। हजुर, हामीले मफसलको 4-5वटा टुर्नामेन्टहरू खेल्यौँ अहिले यो सिजन चाहिँ। 18 खेलेको प्लेयरहरू 4जना चाहिँ हामीले राख्न चाहिँ खोजेका थियौँ होइन। अब यो बी हुन लाग्यो हुनाले त्यसको तयारीको लागि बीमा खेल्न लाग्छ उनीहरू, त्यो भएर यसपालि चाहिँ नि अब राखेका छैनौँ हामीले। र प्रोभाब्ली दुईजना जति चाहिँ नि राख्छौँ होला सायद हामीले।
टिमको तयारी राम्रो भइरहेको छ। रेगुलर तपाईँले देखिरहनु भएको छ हरेक गोल्ड कपहरू। अनि अहिले भर्खरै हाम्रो टिम चाहिँ ट्राभल गरिरहेको छ, सिक्किमबाट फर्किनेछ। सबैजना सबै ठिक नै छ, राम्रै छ। यो सिजन लगभग 7-8वटा जति गोल्ड कप सबैमा भाग लिइरहेको छ होइन। अनि अझै धेरैवटा गोल्ड कपहरूमा चाहिँ उहाँहरूले चाहिँ अब नाम रेजिस्टर गरिसक्नु भएको छ। एकदमै हामीले यो प्लेयर्सहरूलाई विशेष गरी चाहिँ होइन, हाम्रो टिममै जुन लिग च्याम्पियन टिम नै सँगै समेटेर राख्नलाई एकदमै गाह्रो भइरहेको छ। अनि त्यही कारणले जस लिग चाहिँ एकदमै एकदमै खटिरहेको छ, आउने आशा छ छिटै नै हुन्छ भनेर।
अब यसपालि यो सभापति कपमा हामीले टिमको तयारी चाहिँ नि प्रायः जसो यङ प्लेयरहरू राखेर तयारी गरेका छौँ र हाम्रो टिम अहिले राम्रै बनेको छ र हामी च्याम्पियन हुने हिसाबले टिम बनाएको छु अहिले। हो यस्तो अब आजकल चाहिँ यङ प्लेयरहरू नै सबै चाहिँ अब नेसनल टिममा पनि त छ नि होइन, यु ट्वेन्टीको नेसनल खेलाडीहरू अनि फरेन प्लेयरहरू पनि हामीले यसो मिलाएर एभरेजमा टिम बनाएर राम्रै गरेको। टिम क्याप्टेन त अहिले हुनुहुन्न, टिम क्याप्टेन हाम्रो दिप कार्की किपर, हामीसँग छ सुदीप गुरुङ छ, अनि यङ प्लेयरहरू लच्छु थापा, राम थापा, अभि लामा यिनीहरू छ। अनि के फरेन प्लेयर पनि भन्नुपर्ने, फरेन प्लेयर हामीसँग पिटर सेगुन, बोटिङ अनि रिकार्ड ऐटिनबाट लिएको त थिएँ। अहिले हाम्रो बुटवलमा क्याम्प चलिरहेको छ युथ टिमको, त्यस कारण चाहिँ त्यहाँ उनीहरू उहाँ गएछ, अङ्कित राणा मगर र सबिन लुङ्गेली। हाम्रो यसले युथ टिमको क्याम्प चलिरहेको छ बुटवलमा, उहाँहरू उतै हुनुहुन्छ।
पालि जस विनिङ उसको लागि नै हामी फाइट गर्नेछौँ, च्याम्पियनको लागि नै हामी फाइट गर्नेछौँ। प्लस अब यसको लागि चाहिँ हामीले राम्रो प्रिपरेसन पनि गर्दैछौँ। अब मफसलमा भएको दुईवटा हामीले back to back Rhino Gold Cup र त्रिवेणी गोल्ड कप जितेसँगै हाम्रो एउटा कस्तो भने कन्फिडेन्स चाहिँ विनिङ मेन्टालिटी पनि हाई भइरहेको छ। प्लस अब त्यही अनुसारको हामीले प्रिपरेसन राम्रो गरिरहेको छौँ। त्यही भएर हाम्रो चाहिँ प्लेयरहरू पनि लगभग सबैजना फिट नै छ भएकोले हामीले चाहिँ यसपालि चाहिँ जित्ने हामी टार्गेटमा छौँ हामी। अब मसिनो टिम भन्नै पर्दैन, नेपालको वान अफ the best होइन। अहिलेको उसमा चाहिँ सदाबहार टिम हो। अहिलेको पछिल्लो समयमा मसिनो टिमको बारे सबैलाई नै थाहा छ। अब योभन्दा अगाडि अब मतलब हामीले लिगमा पनि जस मसिनोसँग चाहिँ जहिले पनि हामी कम्पिटिसन नै हुन्छ। यो बाहेक अगाडिको हामीले त्रिवेणी कपमा नि हामी मसिनोसँग नै क्वार्टर फाइनलमा हामी भिडेको थियौँ, जसमा हामीले 4-0को हामीले जित निकाल्न सफल भएका छौँ। अब मसिनो पनि अहिले मफसलमा जस राम्रो गरिरहेको छन्, उहाँहरू बाहिर चाहिँ जितेर आएको छन् होइन। त्यही भएर गेम चाहिँ एकदम कम्पिटिसन हुन्छ र त्यसकै अनुरूप चाहिँ हामीले चाहिँ अब तयारी स्वरूप चाहिँ अब उहाँको टिमहरूको स्टडीलाई नै फलो गरेर चाहिँ फर्स्ट म्याचलाई नै उ गरेर चाहिँ हामीले फोकस गरेर चाहिँ ट्रेनिङ सेड्युलहरू र त्यो ट्रेनिङ प्लानहरू गरेको छौँ। अब यङ प्लेयरहरूलाई कस्तो हुन्छ भने जति धेरै म्याच खेल्यो त्यति एक्सपोज हुने, उहाँहरूको गेम देखाउने समय हुन्छ, टाइम हुन्छ। त्यही भएर बेला बेलामा यसमा चाहिँ अलि कस्तो भने काठमाडौँमा गेम नभएको अलिक धेरै नै टाइम भयो, लङ लङ समय भइसक्यो होइन। यस किसिमको टुर्नामेन्टले चाहिँ जे होस् राम्रो उहाँको प्लेटफर्म हुन्छ भन्ने मलाई चाहिँ विश्वास छ। धनराशि अहिले उसमा चाहिँ अहिले एकदमै उहाँले हाई गरेर अहिलेको उसमा मफसल प्लस हुने नकआउट म्याचहरूमा चाहिँ हाई नै छ होइन। चुनौती भन्दा नि हामीले चाहिँ एउटा कस्तो भने टोटल फुटबल खेल्ने हाम्रो चाहिँ कन्सेप्ट छ। एउटा चाहिँ प्योर फुटबल खेलेर एउटा राम्रो फुटबल खेलेर चाहिँ यो चाहिँ टुर्नामेन्ट जित्ने चाहिँ हाम्रो टार्गेट छ। अब चुनौती भन्दा नि एउटा कस्तो हुन्छ भने गेममा सबै अब चाहे त्यो धनराशि धेरै होस् चाहे कम हो, एउटा चाहिँ कस्तो भने हामी चाहिँ कम्पिटिसन चाहिँ पार्टिसिपेट भइसकेपछि जहिले पनि विनिङ मेन्टालिटी र एउटा चाहिँ जित्ने अपेक्षा गरेर नै हामीले फाइट गरेको हुन्छ। धनराशि हेरेर राम्रो खेल्ने नराम्रो खेल्ने हुँदैन कि हामीले चाहिँ आफ्नो बेस्ट दिन चाहिँ कोसिस गर्छौँ सधैँ नै।